गाउँपालिका हो। यस गाउँपालिकाको सिमाना पूर्वमा बुढीनन्दा नगरपालिका र बडीमालिका नगरपालिका, पश्चिममा बझाङ जिल्ला, उत्तरमा हिमाली गाउँपालिका र दक्षिणमा छेडदहसँग जोडिएको छ। यस गाउँपालिकाको अधिकांश भूभाग उच्च पहाडी र हिमाली क्षेत्र पर्छ। यस गाउँपालिकाको अधिकांश क्षेत्र भिरालो तथा चट्टानी भूभाग रहेको छ। यस गरिमा गाउँपालिकामा जङ्गलको 37% भूभाग ओगटेको छ भने घाँसे भूभाग 23.92%, बुट्यान 19% र बाँझो जग्गा बाँझो उजाड भूगोलले पनि 12.62% ओगटेको छ। 1588 घरधुरीमा रहेका कुल जनसङ्ख्या 10,694 छ। कुल जनसङ्ख्यामा महिला 5334 र पुरुष 5360 रहेका छन्। जातीय रूपमा रोकाया, बोहरा, धामी, बुढा, थापा, जैसी, जोशी, सिंह, विक, सार्की, चनारा, कामी, लोहार आदि नेपाली, बादी नेपाली लगायत 15 जातिहरूको बसोबास रहेको छ। विद्यमान अवस्थाको समीक्षा। यस गाउँपालिकाको केन्द्रबिन्दु घटमुनामा रही गाउँपालिका र वडा कार्यालयहरूबाट विभिन्न विकास निर्माणका साथै प्रशासनिक कामहरू नियमित सञ्चालन भइरहेका छन्। कानुनी नीतिगत सुविधा, कर्मचारीको अभाव हुँदाहुँदै पनि गाैमुल गाउँपालिकाले न्यून स्रोत साधनका बावजुद पनि आफ्नो जिम्मेवारीलाई सफलतापूर्वक सम्पादन गर्दै आइरहेको छ। हाल सबै वडाका प्रशासनिक भवनहरू निर्माण गरी सोही भवनबाट कार्य सम्पादन गर्दै आइरहेको छ भने कर्मचारीको अभाव पनि पूर्ति भएको छ। वडा कार्यालयमा वडा सचिव र गाउँपालिकामा प्रमुख, शाखा प्रमुखका कर्मचारी पदपूर्ति भएर कर्मचारीको अभाव करिब सकिएको छ भने केही भौतिक पूर्वाधार निर्माण भइसकेका छन् र केही पूर्वाधारहरू निर्माणको चरणमा रहेका छन्। सबै क्षेत्रको तुलनात्मक विकास वृद्धि भइरहेको छ। अध्यक्ष महोदय, अब म चालु आबसम्मको क्षेत्रगत समीक्षा प्रस्तुत गर्न अनुमति चाहन्छु। क पूर्वाधार विकास। गाउँपालिका भवन निर्माणाधीन रहेको छ। घटमुना काल्चे सडक खुलेको छ भने वडा नम्बर 3 र 1 को सडक खन्ने काम नियमित भइरहेको छ। मानाकोट स्वास्थ्य चौकी निर्माण कार्य भइरहेको छ। सबै वडा कार्यालयहरूमा विद्युत, खानेपानी जडान, शौचालय सुधार तथा निर्माण गरिएका छन्। गाउँपालिका ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको संयुक्त आयोजनामा 6वटा खानेपानी आयोजना, 4वटा सिँचाइ र 3वटा सुधारिएका घट्टा आयोजनाको निर्माण कार्य सुरु भएको छ भने 2वटा टोलमा घर घरमा पानी पुर्याउने काम सम्पन्न भएको छ। सबै वडाका स्वास्थ्य केन्द्र, बर्थिङ सेन्टर निर्माण कार्य सम्पन्न भएका छन्। हाल 8वटा विद्यालय भवन निर्माण कार्य सुचारू भएका छन्। जसअनुसार अमलिस मावि, फुलपाटा मावि, जनज्योति मावि, पदमपुर आबी, कैलाश आबी, गर्जे आबी, महादेव आबी र कीर्तिचौर मावि। सामाजिक विकासतर्फ उच्च शिक्षा अध्ययनका लागि छात्रवृत्ति वितरण गरिएको छ। सामाजिक सुरक्षा भत्ता समयमै सम्बन्धित वडा कार्यालयबाट वितरण गरिएको छ। परम्परागत संस्कृतिहरूको संरक्षण तथा प्रवर्धन कार्यक्रम सञ्चालन भएको छ। महिला हिंसालाई न्यूनीकरण गर्न वडा तथा गाउँपालिका स्तरीय विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएका छन्। कोभिड-19को व्यवस्थापनका लागि औषधि तथा आवश्यक स्वास्थ्य सामग्रीहरूको उचित व्यवस्थापन गरिएको छ। 2वटा माविहरूमा क्वारेन्टाइनको व्यवस्थापन गरिएको छ। गाउँपालिकाभरिका प्रत्येक घर परिवारमा सरसफाइका सामग्रीहरू वितरण गरिएका छन्। स्वास्थ्य क्षेत्रमा औषधिको अभाव नहुन दिन उपचार पूर्व रोकथामको विषयमा स्वास्थ्य शिक्षा दिनका लागि टोल टोलमा हरेक स्वास्थ्यकर्मी पुग्ने व्यवस्था गरिएको छ। गाउँपालिकाको केन्द्र भिडियो एक्सरे, सिआर मेसिन जडान गरी सेवा सञ्चालन गरिएको छ। समय समयमा आयुर्वेदिक तथा अन्य स्वास्थ्य शिविरहरू सञ्चालन गरिँदै आएको छ। गम्भीर प्रकृतिको बिमारीहरूको उपचारका लागि सहयोग गरिँदै आएको छ। हालसम्म सुनौला हजार दिनका आमाहरूलाई पोषण सम्बन्धीका सामग्रीहरू वितरण गरिएको छ। कुखुरा बिउ बिजन तथा कृषि औजार वितरण कार्य सम्पन्न गरिएको छ। बाल विवाहलाई रोक्न अथक प्रयास गरिएको छ। कतिपय विवाह स्थगित गरी केटाकेटीहरूलाई आफ्नो घर पठाउने र कतिपयको विवाहलाई हुनै नदिने गरी सामाजिक रूपमै रोक्ने प्रयास गरिएको छ। बाल विवाह रोक्न विद्यालयमा प्रधानाध्यापकलाई विशेष निगरानीका लागि जिम्मेवारी दिएको छ। आर्थिक विकास। सहकारीमा काम गर्ने कर्मचारीहरूको क्षमता वृद्धि गर्न सहकारी लेखा व्यवस्थापन तालिम सञ्चालन गरिएको छ।
किवी खेतीको सम्भाव्यता अध्ययन गरी किवी बगैँचा स्थापना गर्न गाैमुल गाउँपालिका वार्ड नम्बर 6 सट्यारा र गाैमुल गाउँपालिका वार्ड नम्बर 4 बाँसैन 500 वटा बिरुवा रोपण गरिएको छ। किवी र स्याउको व्यावसायिक खेती विस्तार गर्न कृषकहरूको क्षमता विकास गर्न अनुभव सिकाइ आदान प्रदान गर्न अध्ययन अवलोकन भ्रमणको आयोजना गरी देशका विभिन्न ठाउँहरूमा कृषकहरूलाई प्रशिक्षण गराइएको छ। एक घर एक करेसाबारी निर्माणका लागि मौसम अनुकूल तरकारी बिउ बिजन उपलब्ध गराई प्रत्येक छाकमा तरकारी खाने परम्पराको सुरुवात गरिएको छ। गाउँपालिका कृषकहरूलाई आवश्यक पर्ने फलफुल, दाँते ओखर बिरुवा उत्पादन गरी 100% अनुदान वितरण गरिएको छ। हाल 1600 गाउँपालिकामा वितरण गरिएको छ भने 3500 वटा कृषि ज्ञान केन्द्र बाजुराले बिक्री गरिएको छ। बाजुरालाई बिक्री गरिएको। कृषि ज्ञान केन्द्र बाजुराको समन्वयमा गाउँपालिकाभित्रका विभिन्न भूभागमा उत्पादन हुने कृषि उपजहरू मध्ये उत्कृष्ट उत्पादन तथा बढी उत्पादन हुने क्षेत्रको पहिचान गरी गाैमुल गाउँपालिका वडा नम्बर 4 धान पकेट क्षेत्र, 6 आलु पकेट क्षेत्र, गाैमुल 1 सिमी र आलु पकेट क्षेत्र, गाैमुल 2 सिमी पकेट क्षेत्र विस्तार गरी समिति गठन गरी निर्माण चरणमा रहेका छन् र उक्त योजनाहरू यसै आवाभित्र सम्पन्न गरिएको छ। सिमीको बजार प्रवर्धन गर्नका लागि प्याकिङ ब्यागको व्यवस्थापन गरी सहकारी र कृषक समूह मार्फत कृषि ज्ञान केन्द्र बाजुरा र बाजुरा कोसेली घरको समन्वयमा तत्काल 100 क्विन्टल सिमी बजारमा पुर्याइने व्यवस्था गरिएको छ। गाैमुल गाउँपालिकाभरिका कृषकले उत्पादन गरेका बिउको गुणस्तरमा परिवर्तन गर्न गहुँ र मकैको हावापानी सुहाउँदो उन्नत मूल बिउ वितरण गरिएको छ। हाइडेन्सिटी स्याउको सफल परीक्षण पश्चात सबै वर्ष यसै वर्षबाट गाैमुल 1 अन्ध्राडी 400 र अम्लिस 100, गाैमुल 3 धलकाँडा 100 र गाैमुल 4 बाँसैन 200 गरी कुल 800 वटा बिरुवा रोपिएको छ। गाउँ स्तरमा तरकारीका नर्सरी स्थापना गरी किसानलाई उपलब्ध गर्नका लागि एक वडामा एक उच्च क्षमताको प्लास्टिक घर निर्माण गरिएको छ। साथै ताजा तरकारी उत्पादनका लागि क्लस्टर स्तरमा तरकारी खेतीको सुरुवात गरिएको छ। गाउँपालिकाको केन्द्रमा व्यावसायिक तरकारी उत्पादन गरी बजारीकरण गर्न ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको आर्थिक समन्वयमा घटना तरकारी पकेट सञ्चालन गरी प्लास्टिक घरमा तरकारी खेतीको सुरुवात गरिएको छ। कृषकका साझा समस्या समाधान गर्न बाली संरक्षण सेवा, प्राविधिक सेवा, क्षमता विकास तालिम गोष्ठी कार्यक्रम निरन्तर रूपमा सञ्चालन गरिँदै आएको छ। यस गाउँपालिकाको वार्ड नम्बर 4 मा पूर्ण सरसफाइयुक्त टोल घोषणा अभियानका लागि भकारो सुधार कार्यक्रम, यस भकारो सुधार कार्यक्रम वडा नम्बर 4 को कौडाकोट र वडा नम्बर 2 को मल्लदुगुनमा भकारो सुधारको कार्यक्रम सम्पन्न गरिएको छ। यस पालिकाको विभिन्न वडा तथा क्लस्टरहरूमा माटोमा रहेको खाद्य तत्त्व अवस्था र अम्लीय तथा क्षारीयपनको बारे जानकारी लिनका लागि प्रत्येक वडामा माटो परीक्षण कार्यक्रम सम्पन्न गरिएको छ। पशु शाखातर्फ गाैमुल गाउँपालिकाभित्र रहेका पशुपन्छीहरूको समय समयमा टोलमै गएर उपचार गर्ने कार्य गरिएको छ। गाैमुल गाउँपालिकाका प्रत्येक वडाहरूलाई वडा गई एक दिने निशुल्क स्वास्थ्य पशु शिविर सञ्चालन गरिएको छ। जेनेटिक रोगबाट बच्नका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। कृषकहरूको औषधि खर्च घटाउनका लागि गाैमुल गाउँपालिका वडा नम्बर 4 मा डिपी ट्याङ्कीको स्थापना गरिएको छ। गाैमुल गाउँपालिकाभित्र रहेका पशुपन्छीहरूको तथ्याङ्क सङ्कलन गरिएको छ। जम्मा पशु सङ्ख्या 27,784 रहेको छ। एकजना प्राविधिकलाई नस्ल सुधार गर्नका लागि कृत्रिम गर्भाधान तालिम प्रदान गरिएको छ। यस पालिकाभरि रहेका सुनौला हजार दिनका आमाहरूको पोषण सुधार ल्याउनका लागि एक वडामा 25 आमाहरूलाई एकजनालाई पाँचवटा कुखुराका चल्लाहरू वितरण गरिएको छ। वातावरण तथा विपद व्यवस्थापनतर्फ वनको संरक्षण तथा व्यवस्थापन गर्न बाहिरबाट आउने चौपायालाई पूर्ण रूपमा बन्द गरी चरीचरणमा बन्द गर्ने प्रयत्न गरिएको छ। विपद व्यवस्थापन सम्बन्धी सामग्रीहरूको तयारी गरी केही वितरण गरिएको र कार्य योजना तयार पारिएको छ। संस्थागत क्षमता विकासतर्फ यस गाउँपालिकामा हुन सक्ने सम्भावना भएको स्याउ, अलैँची खेती र बाख्रा पालन व्यवसाय गर्ने कृषकहरूलाई अध्ययन गर्न 18 जनाको टोली विभिन्न ठाउँहरूमा भ्रमण गराइएको छ। प्रत्येक वडाहरूमा गाउँपालिकाको उपलब्ध गराउने सेवा सुविधा तथा गाउँपालिकाले गर्ने विभिन्न कार्यक्रम बारेमा वडा स्तरीय बृहत अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिएको छ। प्रत्येक वडाबाट 3-3 जनाका दरले जम्मा 18 जनालाई 2 महिने कुक, मेकानिकल र ड्राइभिङ तालिम सञ्चालन गरिएको छ। अव्यवस्थित मदिरा सेवनले घायल कायल समाजलाई उन्मुक्ति दिन लागू गरिएको मदिरा सेवन कार्ड प्रभावकारी रूपमा कार्यान्वयन भएको छ भने समाजमा शान्तिको प्रत्याभूति दिलाउन सफल भएका छौँ। जनतालाई जनताकै सामाजिक काममा आफै सक्रिय बनाउन देशका लागि 2 दिन कार्यक्रम सञ्चालन नियमितता दिएको छ। समाजमा मेलमिलापको भावना जगाउन र द्वन्द्व व्यवस्थापन गर्न 48 घण्टे मेलमिलाप तालिम सञ्चालन गरिएको छ। न्यायिक समिति मार्फत न्याय निरूपणका कामहरूलाई सक्रियताका साथ निष्पक्ष ढङ्गले सम्पन्न गर्ने गरिएको छ। हालसम्म 16वटा उजुरी दर्ता भएका र 15वटा उजुरीमाथि छलफल भई खुलापत्र गराई घर फर्काइएको र एकवटा उजुरीलाई अगाडि बढाइएको। अध्यक्ष महोदय, अब म गाउँपालिका सबल पक्षहरू, अवसरहरू, सुधार गर्नुपर्ने पक्ष र चुनौतीहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु।